जो बिरामी छ, के गर्नु नसक्ने अवस्था छ, त्यसले पनि योग गर्न सकोस्। जो बुढो भइसकेको छ उसले पनि योग गर्न सकोस्। जो युवाहरू छन् उनीहरू त युवा नै भइहाले झन् चाहिँ नि। जो साना साना केटाकेटीहरू बालबच्चाहरू छन् उनीहरूले पनि गर्न सकुन्। त्यस्तो एकदम सहज र सरल र सजिलो, योभन्दा सजिलो शिक्षा ज्ञान, योभन्दा सजिलो चाहिँ नि हामीहरूको चाहिँ नि जो अहिले हामीले करिब करिब चाहिँ नि एउटा विद्यार्थीलाई, एउटा बच्चालाई, हाम्रो केटाकेटीलाई 25-30 वर्ष चाहिँ हामी पढ्न सिकाउँछौँ, पढ्न लगाउँछौँ। हामीले चाहिँ नर्सरीदेखि लिएर चाहिँ हामीले विद्यालय विश्वविद्यालयसम्म त्यहाँ पुरै समय र श्रम चाहिँ हामीले यति धेरै खर्च गर्छौँ। हामीले कमसेकम पनि 25-30 वर्ष त लाग्छ। अनि त्यसपछि चाहिँ जो हामीहरू भन्छौँ ठुलो विद्वान हुनुभयो, एकदम ठुलो चाहिँ धेरै पढेको ज्ञानी भनेर चाहिँ हामीले भन्छौँ। तर व्यवहारिक तलमा हामीले हेर्दाखेरिमा के देखिन्छ भने ती धेरै धेरै पढेका ती हामी चाहिँ यसको निन्दा चाहिँ नसोचोस् है। यसलाई चाहिँ हामीले यसलाई अलिकति चाहिँ नि यसको सकारात्मक पक्षतिर कसरी जान सकिन्छ भन्ने कुरालाई चाहिँ नि यहाँ मध्यनजर गर्न खोजिएको मात्रै हो चाहिँ। अहिले मेरै चाहिँ नि एक दुईजना आफन्तहरू चाहिँ नि बोन स्पेलिस्ट हुनुहुन्थ्यो, तर अल्पायुमै बित्नुभयो। त्यत्रो कति मेहनत कति खर्च गरेर मेधावी, सरकारले नै चाहिँ नि स्कलरसिप दिएर पढाएको त्यस्तो मेधावी चाहिँ नि एउटा विद्यार्थी बोन स्पेलिस्ट भएर चाहिँ नि, बोन स्पेलिस्ट भनेको त एकदम ठुलो शिक्षा हो नि त। त्यत्रो उच्च शिक्षा हासिल गरेको मान्छे अल्पायुमा किन बित्नुभयो? उहाँ त अलिक बाँच्नु पर्थ्यो त, समाजलाई सेवा गर्न सक्नु पर्थ्यो त। यहाँनिर एउटा प्रश्न चिन्ह के एकदम चाहिँ नि हामीले यो बुझ्नै र जान्नै पर्ने कुराहरू चाहिँ नि यो यस्तो हामीले यसलाई खोतलेर हेऱ्यौँ भनेदेखि चाहिँ नि हामीले जसलाई अहिले चाहिँ नि एकदम उच्च शिक्षा भन्छौँ, जसलाई हामीले चाहिँ।